संस्कृति ही शोभते नित्यम यत्र धर्मः प्रतिष्ठितः। शास्त्र भन्छ संसार नै धर्म र संस्कृतिमा अडेको छ अरे। तर जब हामी संस्कृतिको यो मूल उद्देश्य र शैलीलाई नै भुल्न थाल्छौँ नि, तब त्यो संस्कृति नभई विकृति हुन जान्छ। हेर्नुहोस्, संस्कृति भनेको नि चाडपर्व मनाउनु, नाच्नु, गाउनु र रमाउनु मात्र होइन। संस्कृति भनेको मानव सभ्यतालाई भड्किन नदिने आधार पनि हो। संस्कृति भन्ने शब्द नै सम र क्री धातुबाट बनेको हो, जसको अर्थ हुन्छ असल आचरण। त्यसैले संस्कृति मान्नु भनेको नि संस्कारयुक्त आचरण र असल परम्परालाई निरन्तरता दिनु हो। नमस्कार, म हुँ प्रकाश सुवेदी र यो हो रजतपट। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आज म कार्यक्रमको सुरुमै म भित्र गुम्सिएका अथवा भनौँ उकुस मुकुस भइबसेका दुईवटा विषयमा विशेष चर्चा गर्नेछु। एउटा हो तीजको दर र अर्को हो हाम्रा सिनेमा हेरेर हलहरूमा बग्ने आँसु। सुरुमा तीजको दरको कुरा। आज भाद्र शुक्ल पञ्चमी अर्थात् ऋषि पञ्चमी, हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीजको आज अन्तिम दिन। हेर्नुहोस्, हिन्दू संस्कृति परम्परा र पात्रो अनुसार यो तीजको जुन लहर छ नि, अस्ति द्वितीय अर्थात् दर खाने दिनबाट सुरु भएर हिजो तृतीय अर्थात् तीज हुँदै आज पञ्चमीसम्म सीमित हुनुपर्ने हो यो लहर। तर हामी कहाँ तीजको लहर होइन, सुनामी नै आउने गर्छ, त्यो पनि एक महिना अघिदेखि नै। समुद्रमा लहर आउँदा किनारामा बस्नेहरूका लागि त रमाइलो लाग्ला वा देखिएला समुद्रको लहर, तर त्यही समुद्रमा सुनामी आयो भने के हुन्छ थाहा छ नि? हो, त्यस्तै भइरहेको छ यो हाम्रो तीज मान्ने, संस्कृति धान्ने र दर खाने नाउँमा। हेर्नुहोस्, क्यालेन्डरमा स्पष्ट लेखिएको छ कि दर खाने दिन फलानु दिन भनेर, तर हामी के गर्छौँ, एक महिनासम्म दर खाइदिन्छौँ। दर मात्रै खाँदैनौँ, दरको नाउँमा होटलम टोटलम चैव बोतलम सोतलम तथा भनेको मतलब दारू समेत दन्काइदिन्छौँ। हेर्नुहोस्, सरस्वती पूजा वर्षैभरि मनाए हुन्छ, किनकि व्यय कृते वर्धत एव नित्यम, जति खर्च गर्यो त्यति बढ्छ रे विद्या। ध्यान र योग दिवस पनि एक दिन होइन, 365 दिन नै मनाए हुन्छ, कमसे कम शरीर स्वस्थ र मन त पवित्र हुन्छ। हो, यस्तै महिनैभरि होइन वर्षैभरि मनाउँदा पनि पाप नलाग्ने र फाइदै फाइदा मिल्ने पर्व र संस्कार हामी कहाँ कति छन् कति छन्। तर हामी त्यस्ता पर्व मनाउनु त परै जाओस्, नाम सुन्दा नै नाक खुम्च्याउँछौँ। अनि अर्को कुरा, बाउको मुख हेर्ने दिन चाहिँ त्यही एक दिन मात्रै मनाउँछौँ, आमाको मुख पनि एक दिन मात्रै हेरे पुग्छ हामीलाई। हेर्नुहोस्, बुवा र आमाको मुख वर्षैभरि हेर्दा हुन्छ, आशीर्वाद र स्नेह त पाइन्छ कमसेकम। मातापिता भनेको नि देवी देवताकै रूप हुन् भनेर शास्त्रमै लेखिएको छ। सर्वतीर्थमयी माता सर्वदेवमय पिता, अर्थात् सबै तीर्थहरूकी स्वरूप आमा हुन् भने सबै देवताहरूका स्वरूप बुवा हुन्। मातृदेवो भव पितृदेवो भव भन्छौँ नि हामी, हो। तर अपवादलाई छोडेर भन्ने हो भने हामी मध्ये कतिपय के पनि गर्छौँ भने नि, वर्षका 364 दिन बुवा र आमाको त्यति वास्तै गर्दैनौँ। के खाए के लाए, दुःखमा छन् कि सुखमा छन् कि बिरामी छन् कि के छन्, खासै चासो राख्दैनौँ। तर जब आमा बुवाको मुख हेर्ने दिन आउँछ नि, अनि एका बिहानै सबैभन्दा पहिले बाजी नै जित्ने गरी फेसबुकमा फोटो राखेर कर्मकाण्ड भने पुरा गरिदिन्छौँ। अरूको त के कुरा गर्नु, मैले जानकारी पाएअनुसार हाम्रै एकदमै नाम चलेका केही कलाकर्मीहरू पनि छन् जो बुवा आमाको मुख हेर्नु त परै जाओस्, घरबाटै लखेट्न पनि पछि परिरहेका छैनन्। हेर्नुहोस्, हामी जे रोप्छौँ नि त्यही फल्ने हो। धान रोपेर मकै फल्दैन। आज हामीले आमा बुवाप्रति गरेको व्यवहार भोलि हाम्रा सन्तानले हामीलाई नगर्लान् भन्न सकिन्न, मात्र होइन गर्छन् नै त्यस्तै, किनकि सिकेकै त्यही छ, होइन त? जे होस्, कुनै दिन यो विषयमा विशेष चर्चा गर्नेछौँ। आज भने दरकै कुरालाई सकाइदिइहालौँ। हेर्नुहोस्, यो दर खाने चलन भनेको नि विवाह गरेर गएका चेलीहरू वर्षको एकपटक भए पनि अनिवार्य रूपमा माइत आउन्, एकाध दिन मिठो मसिनो खाउन्, दिदीबहिनीहरू भेला भएर सुख दुःख साटुन्, गीत गाउन्, नाचुन् र जन्मघरको तिर्सना मेटाउन सकुन् भन्ने हिसाबले यस्ता परम्पराहरू चलाइएको हुनुपर्छ। अझ रोपाइँको चटारोबाट थाकेका चेलीहरूलाई एक दुई दिन भए पनि माइतमा आराम गर्ने र रमाउने अवसरका रूपमा पनि यो पर्वलाई लिन सकिन्छ, जुन विज्ञानसम्मत पनि देखिन्छ। तर संस्कृति, प्रकृति र सामाजिक स्वीकृतिको एउटा सुन्दर परम्पराका रूपमा मनाउँदै आएको यो तीज अहिले आएर यसको ठिक उल्टो विकृति, आडम्बर र सामाजिक रूपमा समेत अपाच्य बन्दै गइरहेको छ भन्दा अत्युक्ति नहोला।
अब अहिले कस्तो छ भने नि, दर खाने भन्दै एक महिना अघिदेखि नै पार्टी प्यालेसहरू भरि भरा हुन थाल्छन्। दरको नाउँमा दारू पार्टी सुरु हुन्छ। एउटा समूहले कुनै पार्टी प्यालेसमा तीजको दर भन्दै कार्यक्रम आयोजना गर्न भ्याएको हुँदैन, अर्को समूहलाई त्यसको देखासेखी गर्न हतारो भइहाल्छ। आज फलानोकोमा, भोलि फलानोकोमा, पर्सि फलानोकोमा, महिनैभरि क्यालेन्डर प्याक भएको मैले अनुभव गरेको छु। यतिसम्म कि कुनै कुनै दिन त एकै दिन दुई तिन ठाउँमै दर खान भ्याइदिन्छन् हाम्रा चेलीहरू। अर्को कुरा, पोसाकदेखि परिकारसम्म, गाडीदेखि गहनासम्म र मेकअपदेखि फुर्तीसम्म देखाउने भड्किलो प्रतिस्पर्धा समेत चल्न थालेको छ अचेल। यतिसम्म कि ड्रेस म्याचको नाउँमा प्रत्येक दिन फेरि फेरि लुगा लगाउने अर्को प्रतिस्पर्धा पनि देखिन्छ। उता दूर दराजका गाउँमा हेर्नुहोस् त, मानिसहरू अझै पनि तुइन चुडिएर मरिरहेका छन्। समयमै उपचार नपाउँदा सुत्केरी महिलाले अकालमै ज्यान गुमाइरहेका छन्। सिटामोल र जीवनजल समेत नपाइने गाउँ अझै छन् हाम्रो देशमा। कैयौँ मानिसलाई त एक छाक खान समेत पनि धौधौ पर्ने गरेको हुन्छ। यता सहर र बजारमा भने तीजका नाउँमा महिनौ अघिदेखि पार्टी गरेर करोडौँ रुपियाँ स्वाहा भइरहेको छ। अनि जुन देशमा प्याजदेखि पोसाकसम्म अनि फलफुलदेखि रासनसम्म सब थोक बाहिरबाटै मगाउनुपर्छ, अनि त्यही देशमा यस्तो फजुल खर्च। जुन गोरुको सिङ छैन उसकै नाम तिखे भने जस्तै, होइन त? जे होस्, हामीले यसो भन्नुको अर्थ महिलाहरूले दर खाएको, तीज मनाएको र रमाएको देखि नसकेको भन्ने अर्थ चाहिँ नलागोस् नि। फेरि विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा हामीले भन्न खोजेको के मात्र हो भने नि, तीज मनाउनुपर्छ, दर खानुपर्छ, नाच्नुपर्छ, गाउनु पनि पर्छ। महिला मात्र होइन, पुरुषहरू पनि नाच्नुपर्छ बिच बिचमा। तर संस्कृतिको नाउँमा विकृति फैलाउन भने हुँदैन। दर खाँदा होस् या तीजका गीतहरू रिलिज गर्दा नै किन नहोस्, कम्तीमा संस्कृतिको महिमा र परम्पराको गरिमालाई मिच्ने काम नहोस् भन्न मात्र खोजेका हौँ हामीले। अब यो वर्ष गइगयो, अर्को वर्ष हेक्का राख्नु होला है त। अब आँसुको कुरा गरौँ। हेर्नुहोस्, पूर्णबहादुरको सारङ्गी भन्ने सिनेमाले दर्शकहरूलाई रुवाउनसम्म रुवायो। दर्शकहरूलाई आँसुको भेलमा डुबाएर यो सिनेमाले व्यावसायिक रूपमा नयाँ इतिहास नै रचेपछि कतिपय निर्माता निर्देशकले अब दर्शक रुवाउने सिनेमा चल्दो रहेछ भन्ने मात्र ठानेनन्, त्यस्तै खालको सिनेमा बनाउने एक प्रकारले होडबाजी नै चलिरहेको छ यतिखेर। कसै कसैले त निर्माणका लागि ठिक्क परेका आफ्ना सिनेमाहरूको कथा नै बदलेका मात्र छैनन्, दर्शक रुवाउनकै लागि भन्दै नयाँ उपकथा र क्लाइमेक्स सिनहरू जोडजाड समेत गरेका छन्। यस्तो लाग्छ अहिले दर्शक रुवाउने होडबाजी नै चलिरहेको छ भन्दा फरक नपर्ला। आफैले खेलेको सिनेमा जनै हराएको मान्छे हेरेर अभिनेत्री केकी अधिकारी यसरी रोइन् कि के भनौँ। उता सिटामोल भन्ने सिनेमा हेरेर निस्केका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले त म पहिलो पटक सिनेमा हेरेर भक्कानिएसम्म भन्न भ्याए।
मेरो त आँसु यति कहिले यति धेरै झर्दैन थियो, पहिलोचोटि जिन्दगीमा यति धेरै आँसु झऱ्यो, यसैबाट बुझ्नुहोस् होइन।
जनयुद्धका नाउँमा त्यत्रा मान्छे मार्दा चाहिँ आँसु झरेन, सिनेमा हेर्दा चाहिँ त्यति धेरै आँसु झऱ्यो हेर्दा। होइन, यो संयोग हो कि प्रयोग हो डाक्टर साहब? जे होस्। अनि उता गायिका अन्जु पन्तले पनि टिस्यु पेपर नल्याएकोमा थकथकी मान्दै थिइन्। अर्थात् अब हल छिर्दा टिस्यु पेपर लिएर जानुपर्ने भयो नि त। अनि यता टिकटकदेखि फेसबुक रिलसम्म फलानु सिनेमा हेरेर दर्शक धुरुधुरु रोए भन्ने खालका भिडियो क्लिप र तस्बिरहरू छ्यास छ्यास्ती भेटिन्छन् र निर्माण पक्षले पनि त्यसैलाई हतियार बनाएको देखिन्छ आफ्नो सिनेमा चलाउनको लागि। अर्थात् सिनेमाको प्रचार भनेकै दर्शक रोए भन्ने सन्देश फैलाउनु हो। हेर्नुहोस्, पूर्णबहादुरको सारङ्गी भन्ने सिनेमा दर्शक रोएकाले राम्रो भएको होइन नि, फेरि सिनेमा राम्रो भएकाले दर्शक रोएका हुन्। तर कतिपय निर्माताको दिमागमा यो कुरा घुसिरहेकै छैन अझै पनि। उनीहरू त दर्शक रुवायो भने बल्ल सिनेमा राम्रो ठहरिन्छ र त्यो पूर्णबहादुरको सारङ्गी चाहिँ सुपर डुपर हिट हुन्छ भन्ने भ्रममा छन्। अरे तिम्रा बुद्धि। हुन त सिनेमाका सन्दर्भमा एउटा भनाइ निकै चर्चित छ। कहीँ कतै कसैले भनेका थिए कि राम्रो सिनेमा बनाउनलाई तीनवटा चिज आवश्यक हुन्छ रे। पहिलो इन्टरटेनमेन्ट, दोस्रो इन्टरटेनमेन्ट र तेस्रो पनि इन्टरटेनमेन्ट, अर्थात् मनोरञ्जन। यदि यसो हो भने हामीले दर्शकहरूलाई इन्टरटेनमेन्ट दिनुको साटो किन रोइरहेका छौँ? हुँदाहुँदा सिनेमाको भाष्य नै बदलेर सिनेमा भन्नु नै रोनधना हो भन्ने बनाउन किन खोजिरहेका छौँ?
रोना धनावाला सिनेमालाई नै नेपाली सिनेमाको मानक बनाउनेतर्फ हामी किन लागि परिरहेका छौँ? के रुनु र रुवाउनु मात्र सर्जकको सार्थकता हो? त्यसै पनि हामी नेपालीहरू देशका तमाम व्यथिति, विसङ्गति र कैयौँ समस्याबाट पिरोलिएर भित्रभित्रै सधैँ रोइरहेका नै हुन्छौँ। यहाँ को हाँसेको छ र? हाम्रो दुःखै दुःखले भरिएको यो जीवनमा उही नारायण गोपालको गीतले भने चाहिँ भरे फेरि एकान्तमा रुनु त छँदैछ। हो, एकान्तमा रुनु त छँदैछ, एकान्तमै रौँ। यो रुने नौटङ्की सिनेमा हलमा गएर नदेखाए हुन्न। सारा पीर व्यथा भुलेर यसो मन बहलाउन र रमाइलो गर्न सिनेमा हल छिर्यो, त्यहाँ पनि आँसुकै भेल, आँसुकै खेल। होइन, कति सस्तो भएको हाम्रो यो आँसु। अब रोएको कि रोएको जस्तो नाटक गरेको हो, त्यो भरे दैवै जानु। हेर्नुहोस्, हाम्रो रुने संस्कृति चाहिँ के हो भने नि, हामी रुँदा एकान्तमा एक्लै रुन्छौँ, रोएको भर्सक अरूले थाहा नपाउन्, नदेखुन् भन्ने नै हुन्छ अधिकांशको। तर हिजो आज खुलेआम क्यामेरा अगाडि रुँदैनौँ मात्र, मिडियाले खिचोस् र छताछुल्ल बनाइदियोस् भन्ने समेत चाहन्छौँ हामी। मानव रुनु र रुवाउनु सिनेमाको एक मात्र उपलब्धि हो। जे होस्, मेरो मनमा लागेको कुरा मैले भने। अब तपाईँहरूलाई कस्तो लाग्यो, गाली गरे पनि गर्नुहोस्, ताली बजाए पनि बजाउनुहोस्, गाली र ताली दुवै स्वीकार्य छ मलाई। अब गत साता प्रदर्शनमा आएका तीन सिनेमाहरू माग्ने राजा, जनै हराएको मान्छे र ताराहरूको कुरा गरौँ। जसमध्ये ताराहरू भन्ने सिनेमा चाहिँ 2 रेक्टरको भूकम्प जस्तै नै भयो भन्दा फरक नपर्ला। भनेको मतलब जसको कम्पन कसैले महसुस नै गर्न सकेनन्, अर्थात् आएको गएको पत्तै भएन। तर माग्ने राजाले भने 72 सालकै जस्तो त नभनौँ, 46 साल भदौको भूकम्प अब कतिलाई थाहा छ हो, त्यही दाँजोमा मजाले हलायो भन्दा फरक नपर्ला। यति मात्र होइन, यसका पराकम्पनहरू अहिलेसम्म पनि हलहरूमा अनुभव गर्न सकिन्छ। अर्थात् माग्ने राजालाई धेरै दर्शकहरूले रुचाएको देखियो।
एकदम बवाल बवाल, दामी दामी
बवाल बवाल दामी छ,
दामी छ, हल्का होइन धेरै भयो रमाइलो।
बवाल लाग्यो बवाल,
एकदम रमाइलो, राम्रो फिल्म,
एकदमै राम्रो लाग्यो, कमेडी अनि सन्देशमूलक है,
राम्रो लाग्यो, राम्रो लाग्यो, राम्रो लाग्यो,
एकदम राम्रो, बवाल छ, बवाल छ।
तपाईँको पैसा असुल हुनेछ। माग्ने राजाले तपाईँलाई भरपुर मनोरञ्जन दिने।
प्रदर्शनमा आएको पहिलो दिन ठिकठाक व्यापार गरेको माग्ने राजाले दोस्रो दिन अर्थात् गत शनिबार राम्रै कलेक्सन गरेको देखियो। त्यसपछिका दिनमा बिचमा केही ड्रपेज भए पनि अस्ति तीजका दिन भने माग्ने राजाको व्यापारमा एक प्रकारले उछाल्ने आएको देखियो। सबतिर राताम्मे, सबतिर हाउसफुल। जे होस्, जतिले माग्ने राजा हेरे प्राय सबैले नै विशेष गरी माग्ने राजाको कमेडी पक्ष र यसभित्रको राजनीतिक कथावस्तुलाई बढी मन पराएको पाइयो।
यसको सर्वप्रथम यो केपीले चाहिँ बुझ्नु पर्नेछ है त्यसमा।
फिल्म एकदम राम्रो छ, 3 करोड जनताले सबैले हेर्नुपर्छ फिल्म है, सबैको सचेतना हुनुपर्छ है।
मिसन 84, मिसन 84।
यो फोहोरी राजनीतिको लागि, जनचेतनाको लागि सबजनाले हेर्नुपर्छ र पुरानो नेताहरूलाई हराउनुपर्छ।
त्यसो त माग्ने राजालाई प्रायले यो हँसाउने मुभी हो, कमेडी सिनेमा हो भन्ने ठानेका छन्। त्यो त हुँदै नै हो, माग्ने बुढा भएपछि मान्छे हाँस्दैनन् भने के मतलब होइन त। तर यो सिनेमाले आगामी 84को चुनावलाई मध्यनजर गर्दै जुन प्रकारको सन्देश दिएको छ नि, त्यसलाई मन पराउने जमात पनि धेरै भेटाएँ मैले।
एउटा गम्भीर सोसल म्यासेज चाहिँ यसले चाहिँ दिन खोजेको छ। Right to reject, right to select र नन अफ the above भन्ने यो अहिले पोलिटिकल फ्रस्ट्रेसन जुन हामीले यो जनतामा देखिरहेका छौँ, यसलाई सल्युसन गर्नको लागि चाहिँ यो फिल्मले चाहिँ एउटा सोसल म्यासेज चाहिँ यो एउटा अवेरनेसको रूपमा यहाँ देखाइएको छ।
अनि अर्को कुरा, माग्ने बुढा चल्ने भनेको चाहिँ उही दीपक राज गिरीकै सिनेमामा मात्रै हो भन्ने एक प्रकारको जुन भाष्य बनिरहेको थियो नि, तर माग्ने बुढा दीपक राज एन्ड कम्पनीबाट अलग्गिएर पनि चल्ने रहेछन् भन्ने केदार घिमिरेले एक प्रकारले प्रमाणित नै गरिदिए भन्दा पनि फरक नपर्दा। खैर, यता दर्शकहरूप्रति आभार प्रकट गर्न हल हल पुगिरहेका माग्ने राजाका कलाकर्मीहरू आफ्नो सिनेमा हेर्न दर्शक उर्लिएको देखेर त्यसै त्यसै दङ्ग देखिन्थे।
जुन हाउसफुलका हाउसफुल भएर जुन गराइदिइराख्नु भएको छ दर्शकहरू, सबभन्दा पहिला उहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
फिल्मभित्रको कन्टेन्टहरू पनि यति मजाले इन्जोय गरिरहनु भएको छ उहाँहरूले, सो त्यो देख्दा चाहिँ एकदमै गुड फिल हुन्छ।
अहिले उसले नेपाल खाने गरी स्टार भएको छ र यस्तो भयङ्कर सिनेमा बनाएको छ भनेर स्ट्याटसहरू लेख्नु भएको छ होइन। त्यो भने त हामीले प्राउड गर्ने कुरा हो, आशीर्वाद हो, उहाँहरू सबैको आशीर्वाद हो।
यतिसम्म कि दर्शकसँगै आफ्नो सिनेमाको गीत गाइदिएर माहौल तताइरहेको समेत हामीले भेटायौँ।
जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा।
जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको
पैसामा। छैन मनमा चोट, सुकिलो छ कोट, मेरो घरको करेसामा पैसाको बोट, राजाको बच्चिनी हानिदिन्छु, म त पैसाको पिल्टोले हानिदिन्छु।
यसैबीच माग्ने राजाका शीर्ष अभिनेता केदार घिमिरे ब्याडमिन्टन खेल्ने क्रममा चिप्लिएर लड्दा सामान्य घाइते हुन पुगेका छन्। डाक्टरले 4 हप्तासम्म रेस्ट गर्न भने तापनि हातमा ब्यान्डेज बाँधेरै भए पनि उनी हल हल पुग्न भ्याइरहेका छन्। उता माग्ने राजासँगै प्रदर्शनमा आएको जनै हराएको मान्छेले भने सोचे बमोजिम व्यापार गर्न सकेन नै भन्नुपर्छ। हुन त अस्ति तीजको दिन जनै हराएको मान्छेले पनि केही सिनेमा हलहरूमा हाउसफुलकै व्यापार गरेको थियो। जनै हराएको मान्छेलाई पनि जतिले हेरे उनीहरूले पनि राम्रो सिनेमा भनेर प्रतिक्रिया दिएका छन्।
नेपाली मुभीहरू यतिको हुनु भनेको अब हलमा आएर हिन्दी मुभी हेरिरहनु पर्दैन। इमोसनल थियो मुभी, राम्रो थियो, स्टोरी राम्रो थियो।
मलाई एकदम राम्रो लाग्यो।
सबै राम्रो लाग्यो, लास देख्दा चाहिँ रुन मन लाग्यो।
एकदम राम्रो लाग्यो। लास देख्दा बाबालाई छोडेर अब हिरोले जाँदाखेरि चाहिँ एकदम दुःख लाग्यो।
नेपालको अहिलेको समयका हाम्रो अहिलेको पीडालाई चाहिँ यसले चाहिँ सम्बोधन गरेर हिँडेको छ। यस्तो मुभी बन्नुपर्छ, समयलाई चाहिँ यसले चाहिँ चेन्ज गराउँछ।
कतै माग्ने राजा हेरेर दर्शक हाँसेका छन् भने कतै जना हेराएको मान्छे हेरेर दर्शक रोएका पनि छन्। जे होस्, माग्ने राजा जना हेराएको मान्छेसँगै पल शाह अभिनीत मोहर पनि भोलिदेखि चौथो हप्तामा प्रवेश गर्नेछ। अस्ति तीजको दिनमा पनि मोहर रातामे नै देखियो। मोहरको पनि हिजोसम्मको ग्रस कलेक्सनको कुरा गर्दा मोहरले 4,45,84,000 जतिको ग्रस कलेक्सन गरिसकेको छ। अब मोहरको कुरा गर्दा गर्दै अर्को कुरालाई पनि जोडिदिइहालौँ। केही दिन अघि मात्रै हाम्रै सोमा मोहरकी अभिनेत्री नीति शाहले अभिनेता पल शाहको क्रेजको तुलना बलिउड अभिनेता शाहरुख खानसँग गरेकी थिइन्।
मलाई चाहिँ पल शाह कस्तो लाग्यो भने बलिउडको शाहरुख खानको फ्यान फलोइङ छ नि, नेपालको फ्यान फलोइङ भएको अहिलेको यो हाम्रो जेनेरेसनको एक्टर नायक चाहिँ पल शाह हुनुहुन्छ।
नभन्दै त्यस्तै देखियो पनि। यता देशका मेला महोत्सवहरूमा त पलको क्रेज हामीले हेरेकै हो, देखेकै हो। उता केही दिन अघि मात्रै पल शाह एक कार्यक्रमको सिलसिलामा भारतको चण्डीगढ पुगेका थिए, जहाँ उनलाई बडीगार्डले घेरेर लगेको र उनलाई हेर्न फ्यानहरूले तछाड मछाड गरेको दृश्य पनि गजबकै देखियो। पलको यस्तो क्रेज चण्डीगढमा मात्र होइन, हिमाचल प्रदेशमा समेत देखियो। अब रिलिजको प्रसङ्ग। त्यसो त हाम्रा सिनेमाहरू प्राय शुक्रबार नै रिलिज हुने गर्छन्, तर खासमा पर्व या कुनै बिदा पर्यो भने चाहिँ कतिपय सिनेमाहरूले शुक्रबार नै पर्खिँदैनन्, जुन दिन बिदा हुन्छ त्यही दिन लगाइदिइहाल्छन्। तर आज न बिदा न केही, तथापि आजैदेखि कोसेढुङ्गा भन्ने सिनेमा लागेको छ। अब आजै लागेको सिनेमाका बारेमा आजै केही भनिहाल्न अलि हतारो होला, उचित नहोला। यति मात्र भनौँ, व्यापारिक कीर्तिमान कायम गरेको पूर्णबहादुरको सारङ्गीकै निर्देशक सरोज पौडेलले नै निर्देशन गरेकाले होला यो सिनेमाप्रति धेरैले आशा र अपेक्षा राख्नु स्वाभाविकै हो। कोसेढुङ्गाको हिजो साँझ काठमाडौँको सिभिल मलमा प्रिमियर गरिएको थियो र प्रिमियरमा कोसेढुङ्गा हेर्ने जति प्रायले सिनेमाको प्रशंसा गरेका छन्।
चलचित्र कोसेढुङ्गा आज बिहिबारबाट औपचारिक प्रदर्शनमा आएको छ। सामाजिक कथावस्तुमा निर्माण गरिएको चलचित्र कोसेढुङ्गा सरोज पौडेल निर्देशित चलचित्र हो। सरोज तिनै निर्देशक हुन् जसले पूर्णबहादुरको सारङ्गी जस्तो ब्लकबस्टर चलचित्रको निर्देशन गरेका थिए। सामाजिक विषयवस्तुमाथि चलचित्र बनाउन खप्पिस मानिएका निर्देशक पौडेलले कोसेढुङ्गा पनि एक सशक्त चलचित्र बनाएको चलचित्र हेर्नेहरू जतिले प्रतिक्रिया दिएका छन्। चलचित्रको बुधबार मात्रै काठमाडौँको सिभिल मलमा प्रिमियर सोको आयोजना गरिएको थियो, जहाँ थुप्रै चलचित्रकर्मीहरू उपस्थित भएका थिए र चलचित्र हेरेपछि उनीहरूले मन खोलेरै चलचित्रको बारेमा बोलेका समेत थिए।
जुन परिवेशमा उहाँहरूले खिच्न खोज्नु भएको, जुन कथा भन्न खोज्नु भएको, पर्फेक्ट रूपमा भन्नुभएको छ।
मलाई चाहिँ सुरक्षा पन्तको काम ओहो यति मन पर्यो।
भेरी इमोसनल, एउटा मेसेज पनि दिएको छ। सबै कलाकारको काम एकदम राम्रो लाग्यो मलाई त।
विषयवस्तु एकदमै राम्रो छ अनि सबै कलाकारहरूले कथालाई न्याय गर्नुभएको छ। अनि कसको अभिनय राम्रो भनेर सोध्नुहुन्छ भने सबैको अभिनय राम्रो छ।
कोसेढुङ्गा कलाको रूपमा मात्रै हेर्दाखेरि एकदमै सशक्त सिनेमा छ। त्यसमा तपाईँको कथाको हिसाबले, कलाकारहरूको अभिनयको हिसाबले, अरू अब सिनेमेटोग्राफीको हिसाबले म एक्सपर्ट त होइन, तर त्यो जीवन्तता त्यसले सृजना गरेको छ।
फिल्म एकदमै राम्रो छ है, अब्बल छ। अनि सरोज दाई भन्ने बित्तिकै हामी सबैजनाले एक्सपेक्ट गर्ने भनेको एउटा कुरा भनेको फ्यामिली ड्रामा। त्यो फ्यामिली ड्रामा पनि यस्तो सरलताका साथ कथा भन्न सक्ने हिम्मत, आँट र त्यो खुबी छ दाईकोमा।
यता प्रिमियरमा पाएको प्रतिक्रियाले कोसेढुङ्गा टिम पनि निकै दङ्ग देखिएको थियो।
र सिनेमाको हकमा चाहिँ जतिजनासँग हाम्रो हिँड्ने बेला कुराहरूमा एकदमै राम्रो रेस्पोन्स मैले पाएको छु। उहाँहरूलाई पनि भनेको छु, जस्तो लाग्छ तपाईँले अरूलाई सेयर गरिदिनु होइन, राम्रो लाग्यो राम्रो, नराम्रो राम्रो। यो अब हामीले चाहिँ होइन जे हो त्यही आखिरी हुने त्यही हो होइन, तर एकदम राम्रो रेस्पोन्स पाएर म खुसी छु।
उता समुद्र भट्टले निर्देशन गरेको गुन्यु चोलो भने भोलि शुक्रबारबाट प्रदर्शनमा आउँदैछ। जटिल र जोखिमपूर्ण विषयमा निर्माण गरिएको यो सिनेमाको ट्रेलर र गीतको जे जति प्रशंसा भयो त्यसका आधारमा पनि अभिनेता नाजिर हुसेनको फरक भूमिकालाई पर्दामा हेर्न दर्शक आकर्षित हुन सक्ने निर्माण पक्षको अपेक्षा रहेको छ।
फ्राइडे रिलिज चलचित्र अन्तर्गत भाद्र 13 गते शुक्रबारबाट चलचित्र गुन्यो चोलो the dress प्रदर्शनमा आउने भएको छ। समुद्र भट्ट निर्देशित चलचित्रमा नाजिर हुसेन प्रमुख भूमिकामा प्रस्तुत भएका छन्। नाजिरका लागि यो चलचित्र विशेष छ। उनले पहिलोपटक ट्रान्स ह्युमनको भूमिका यो चलचित्रमा निर्वाह गरेका छन्। त्यसैले पनि नाजिर चलचित्रको प्रचार प्रसारमा निकै खटिएका छन्। मंगलबार मात्रै पनि तीजको दिन नाजिरले आफ्नो टिमसहित चितवनका विभिन्न ठाउँमा पुगेर तीज मनाइरहेकाहरूमा चलचित्रको प्रचार गरे। नाजिर त्यहाँ उपस्थित महिला दिदीबहिनीहरूसँग नाचे, गाए अनि चलचित्र हेरिदिन आग्रह गरे। सँगसँगै उनले आशीर्वाद समेत थापे। जे होस्, चलचित्र गुन्यो चोलो कथाका हिसाबले फरक विषयवस्तु उठान गरिएको चलचित्र हो। नेपाली दर्शकले यो विषयवस्तुलाई रुचाउलान् वा के गर्लान् त्यो त भाद्र 13 पछिका दिनहरूले नै बताउनेछ। तर निर्देशक समुद्र भट्ट अनि अभिनेता नाजिर हुसेन भने चलचित्रलाई लिएर निकै आशावादी समेत छन्। प्राविधिक हिसाबले पनि चलचित्र अब्बल बनेको निर्माण पक्षको दाबी छ। चलचित्रको पोस्ट प्रडक्सन अमेरिकाको अत्याधुनिक प्रडक्सन हाउसमा गरिएको हो, जसका सम्पादक समेत विदेशी हुन्। साथमा गुन्यो चोलोमा थुप्रै विदेशीहरूको समेत लगानी रहेको छ। त्यसैले पनि चलचित्र नेपालसँगै विदेशमा समेत प्रदर्शन गरिने निर्माण पक्षले लक्ष्य राखेको छ र थुप्रै फिल्म फेस्टिभलहरूमा समेत चलचित्रलाई सहभागी गराउने प्रोसेस चालिएको छ। चलचित्रको ट्रेलरमा सकारात्मक प्रतिक्रिया प्राप्त भएका छन् भने म फुल हो कि काँडा बोलको गीतलाई पनि रुचाइएको छ।
एकातिर आजैदेखि कोसेढुङ्गा लागेको छ भने भोलिदेखि गुन्युचोलो लाग्दैछ। यसैबीच हिन्दी सिनेमा कुली अझै हलबाट नउत्रिरहेको परिप्रेक्ष्यमा अस्ति शुक्रबारबाट लागेको माग्ने राजाले पनि सोहरू ओगटेकै छ। केही सोहरू झनै हराएको मान्छेले पनि पाउने नै भइहाल्यो। चौथो हप्तामा प्रवेश गरेको मोहर पनि केही हलहरूमा 51 दिन मनाउने ताकमा छ। त्यसमाथि भोलिबाटै अर्को हिन्दी सिनेमा परम सुन्दरी पनि प्रदर्शनमा आउने भएको छ। सरसर्ती हेर्दा भोलिदेखि एक प्रकारले चलचित्र महोत्सव जस्तै माहौल देखिनेछ सिनेमा हलहरूमा। अब आफूले पाएको सोमा को कति टिक्न सक्छन् त्यो भने भोलिका दिनहरूले बताइहाल्नेछ। अब माइती घरको कुरालाई जोडौँ। त्यसो त तीजमा माइत आएका छोरी चेलीहरू तीज मनाएर कति घर फर्किसके होलान् त कति फर्कँदै पनि होलान्। यही मेसोमा आगामी दशैंको अवसर पारेर असोज 13 गते प्रदर्शनमा आउन लागेको माइती घरको एउटा गीत आज मात्रै सार्वजनिक गरिएको छ।
चलचित्र माइती घरको शीर्षक गीत बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर आजै मात्र OSR डिजिटलको युट्युब च्यानल मार्फत सार्वजनिक भएको छ। सार्वजनिक चलचित्र माइती घरको शीर्षक गीतको छायाङ्कनका लागि निर्माण युनिटले ठूलो खर्च गरेको बताइएको छ। निर्माता रोहित अधिकारीको दाबी अनुसार बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर गीतको भिडियो 11 दिन लगाएर खिचिएको र त्यसमा 50 लाख रुपियाँ खर्च गरिएको छ रे। गीतको भिडियोमा 70 जना भन्दा बढी कोरस डान्सर सहित 150 जनाको टिमलाई प्रयोग गरिएको थियो। 7-8वटा बससँगै प्राविधिक खर्चले गर्दा हरेक दिन 4 देखि 5 लाख रुपियाँ खर्च भएको रोहितले हामीलाई जानकारी गराए। चलचित्रको शीर्षक गीत भएकाले र पुरानो गीतको मर्मलाई मर्म नदिन गीतका लागि धेरै मेहनत गरिएको छ। कविराज गहतराजको कोरियोग्राफीमा तयार भएको भिडियो नेपालका प्राकृतिक सौन्दर्यले भरिपूर्ण रमणीय ठाउँहरूमा खिचिएको छ। भिडियोमा मुख्य कलाकार उपासना सिंह ठकुरी र श्यामाश्री शेर्पाका साथमा कोरसको जम्बो टोलीको नृत्य हेर्न सकिन्छ।
जे होस्, सार्वजनिक गीतमा भारतीय गायिका सञ्जीवनीको स्वर रहेको छ। पुरानो माइती घरको गीतमा भने आशा भोसलेको स्वर सुन्न सकिन्छ। गीतको रचना किरण खरेलले गरेका हुन् भने संगीत जयदेवको रहेको छ। यसैबीच निर्माण पक्षले दर्शकका लागि एउटा आकर्षक योजना समेत सार्वजनिक गरिसकेको छ। यो गीत सार्वजनिक भएपछि यसमा 40 सेकेन्डदेखि 2 मिनटसम्मको भिडियो बनाउने मध्ये एकजना उत्कृष्टलाई 5 लाख रुपियाँ पुरस्कार दिने घोषणा समेत गरिएको छ। जे होस्, रोहित अधिकारी फिल्म्सको ब्यानरमा बनेको माइती घरलाई मिलन तामाङले निर्देशन गरेका हुन्। चलचित्रमा केदार घिमिरे माग्ने बुढा, प्रकाश सपुत, धीरज मगर, उपासना सिंह ठकुरी, श्यामाश्री शेर्पा, युवराज लामा, बुद्धि तामाङ, शिशिर वाङदेल, रजनी गुरुङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। रबिन शेरचन र धीरज तामाङको लगानी रहेको चलचित्रका कार्यकारी निर्माता ईश्वर श्रेष्ठ र निरज कटुवाल हुन्। चलचित्रको कथा चन्द्रकुमार दोङको हो भने पटकथा एवं संवाद रामशरण पाठकले तयार पारेका हुन्। चलचित्र आगामी असोज 13 गते फुलपातीका दिनबाट प्रदर्शनमा आउँदैछ।
एक त माइती घरलाई नेपाली सिनेमाको एउटा कोसे ढुङ्गा नै भन्ने गरिन्छ, त्यसमाथि ऊ बेलाकै माइती घरकै बहुचर्चित गीतको रिमेक गरिएकाले पनि यो गीतले धेरै दर्शक श्रोताको ध्यान तान्ने अपेक्षा गरिएको छ। हेरौँ के हुन्छ। जे होस्, यो साता सर्वाधिक चियो चासो र चर्चाको विषय बन्यो जेरी अनटपको टिजर पनि। त्यसो त अभिनेता अनमोल केसी बहुत कम सिनेमा खेल्छन्, त्यो पनि छानेर खेल्छन्। उनी कथावस्तु मात्र होइन, को मेकर छ भनेर समेत हेर्ने गर्छन्। फर्की फर्की भन्ने सिनेमाबाट निर्देशक सुयोग गुरुङको काम ज्यादै मन परेकाले होला सुयोगद्वारा निर्देशित सिनेमा अनमोल भर्सक छोड्न चाहँदैनन्। त्यसमाथि जेरी त उनको लक्की जाम भइ नै हाल्यो। हो, त्यही जेरी नामलाई सापटे लिएर बनाइएको जेरी अनटपको टिजरको यति बेला सबैले प्रशंसा मात्र गरेका छैनन्। टिजरमा देखाइएका सगरमाथा क्षेत्रका कतिपय दृश्यहरू त हलिउडकै स्तरका छन् भन्ने सम्मका प्रतिक्रियाहरू पनि आइरहेका छन्। र यो सिनेमाको अर्को विशेषता भनेको यसमा बाउ छोरा अर्थात् पिता भुवन केसी र छोरा अनमोल केसी दुवैले सँगै काम गरेका छन्।
चलचित्र जेरी अन टपको टिजर सार्वजनिक भएको छ। निर्माण कम्पनी अनन्या फिल्म्सले सोमबार राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्रको पहिलो प्रचार सामग्रीका रूपमा टिजर सार्वजनिक गरेको हो। कार्यक्रममा प्रमुख कलाकारहरू अभिनेता अनमोल केसी, अभिनेत्री द्वय आँचल शर्मा र जसिता गुरुङसँगै हास्य अभिनेता केदार घिमिरे माग्ने बुढा, अभिनेता भुवन केसी, उषा खड्गी, निर्मल शर्मा लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै जेरी अन टपका कलाकारदेखि प्राविधिकहरूले निकै मेहनतका साथमा चलचित्र जेरी अन टप बनाइएको र चलचित्र राम्रो बनेकाले दर्शकले रुचाउनेमा आशावादी समेत रहेका थिए। चलचित्र जेरी अन टपलाई सुयोग गुरुङले निर्देशन गरेका हुन्। चलचित्रको टिजरमा प्रेम, रोमान्सका साथसाथै पारिवारिक सम्बन्ध, द्वन्द्व र एक्सनका झलकहरूलाई समेत प्रस्तुत गरिएको छ। टिजरमा देखाइएका सुन्दर हिमाली दृश्यहरू र कलाकारको अभिनयले दर्शकमा कौतूहलता र उत्साह थपेको छ। चलचित्रको टिजर हेर्दा अनमोल, जसिता र आँचल बीचको त्रिकोणात्मक प्रेम कथा चलचित्रमा रहेको छ। चलचित्रको पटकथा हेमराज विशीले तयार पारेका हुन्। सरोज नेउपानेको प्रस्तुतिमा रोबिन शेरचन, रामकृष्ण श्रेष्ठ र दीपक भण्डारीले निर्माण गरेको चलचित्रको छायाङ्कन सगरमाथा क्षेत्र, मुस्ताङ, काठमाडौँ र भारतमा समेत गरिएको छ। चलचित्र आगामी असोज 31 गतेबाट प्रदर्शनमा आउँदैछ।
तपाईहरुलाई साइनो भन्ने सिनेमाको एउटा गीत याद छ नि? आमैले भन्थे धाराको पानी साह्रै नै चिसो नखाउ नानी मरे नि तिर्खैले, तर बाबैले भन्थे कलको पानी रक्सी गनायो। हो, यो गीत अब जेरी अनटपमा हेर्न सकिनेछ रिमेक भर्सनमा। यसैबीच दसैँको फुलपाती अर्थात् असोज 13 गतेबाट नै प्रदर्शनमा आउन लागेको हरिबहादुरको जुत्ताको हिजो मात्रै टिजर सार्वजनिक गरिएको छ। टिजर हेर्दा हरिबहादुरको जुत्ताले कमेडी जनरालाई पछ्याउँदै गम्भीर सामाजिक विषयवस्तु उठाएको सहजै अनुमान लगाउन सकिन्छ। हरिबहादुरलाई चोरका रूपमा मात्र देखाइएको छैन, पछि सुध्रिएको तर समाजले भने चोरकै रूपमा हेरेको रोचक दृश्य टिजरमा देखाइएको छ। टिजरमा अभिनेत्री स्वस्तिमा खड्का, प्रकाश सपुत र दिव्यदेवको भूमिका भने स्पष्ट छैन। तथापि अभिनेत्री प्रियङ्का कार्कीलाई भने प्रहरीको अनुसन्धान अधिकृतको भूमिकामा देखाइएको छ। टिजरको अन्त्यमा हरिबहादुरले छालाको एक जोडी जुत्ता बोकेको देखाइएकाले सिनेमाको सम्पूर्ण सस्पेन्स या अपराध अनुसन्धानको रहस्य त्यही हरिबहादुरको जुत्तामा लुकेको हुन सक्ने आकलन गर्न सकिन्छ। अब यही भदौ 20 गते प्रदर्शनमा आउने दुई सिनेमा चिठी र रिमैको कुरालाई जोडौँ। यी दुवै सिनेमाको यसै साता ट्रेलर रिलिज गरिएको छ। कुरा सुरु रिमैबाट गरौँ।
खिलबहादुर गुरुङको निर्देशनमा निर्माण भएको चलचित्र रिमैको ट्रेलर सार्वजनिक गरिएको छ। सार्वजनिक ट्रेलरले गाउँले जीवन, प्रेम, सङ्घर्ष र सामाजिक यथार्थलाई प्रस्ट्याएको छ। करिब 3.5 मिनट लामो ट्रेलरमा दयाहाङ राईलाई ग्रामीण परिवेशमा देखाइएको छ, जहाँ उनी आफ्नो प्रेम र परिवार बीचको सङ्घर्षसँग जुधिरहेका छन्।
सँगसँगै अभिनेत्री रिश्मा गुरुङसँगको केमिस्ट्रीले ट्रेलरलाई झन भावुक बनाएको छ भने अरू कलाकारहरू अर्पण थापा र गौमाया गुरुङको भूमिकाले पनि चलचित्र पक्कै पनि रोचक बनेको भान हुन्छ। जे होस्, गोर्खा सिरान्चोक एन्ड लिग्ली कोट फिल्म्स प्रालीको प्रस्तुति र रोटीपिङ इन्टरटेनमेन्टको सहकार्यमा निर्माण भएको चलचित्रमा दयाहाङ राई, अर्पण थापा, रिश्मा गुरुङ, गौमाया गुरुङ, कविता आले मगर, माउसी गुरुङ, पुष्कर गुरुङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। दयाहाङ राई र रिश्मा गुरुङ सफल चलचित्र कबड्डीका जोडी हुन्। चलचित्र रिमै यही भाद्र 20 गतेबाट औपचारिक प्रदर्शनमा आउँदैछ।
रिमै भन्ने सिनेमा गुरुङ समुदायको कला, संस्कार, संस्कृति, वेशभूषा र जीवन दर्शनमा आधारित कथामा बनेको स्पष्ट देखिन्छ। ट्रेलरमा अभिनेता दयाहाङ राई र अभिनेत्री रिश्मा गुरुङको संवाद र विवाह लगायतका संस्कारहरूको जुन दृश्य देखाइएको छ नि, त्यसबाट रिमैले गुरुङ समुदायको समग्र पक्ष झल्काएको अड्कल काट्न सकिन्छ। उता चिठीको ट्रेलर हेर्दा चिठी भन्ने सिनेमाले कमेडी, हरर र सस्पेन्सलाई एकसाथ प्रस्तुत गरेको मात्र छैन, हास्य रससँगै सामाजिक सन्देश समेत यो सिनेमाले दिन खोजेको देखिन्छ।
माधवराज खरेलको निर्देशनमा निर्माण भएको चलचित्र चिट्ठीको ट्रेलर सार्वजनिक भएको छ। कमेडी, हरर र सस्पेन्स सहित प्रस्तुत गरिएको चलचित्रमा सामाजिक सन्देशलाई मनोरञ्जनसँगै पस्कने प्रयास गरिएको निर्माण पक्षले जनाएको छ। एरा प्रोडक्सनको ब्यानरमा सञ्चारकर्मी कमला जोशी निर्माता रहेको चलचित्र भदौ 20 गतेबाट प्रदर्शनमा आउँदैछ। निर्देशक माधवराज खरेलको लेखन रहेको चलचित्रमा खड्गबहादुर पुन खबपु, सञ्जित भण्डारी, गोपाल ढकाल छन्दे, नवराज थापा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। ट्रेलर सार्वजनिक हुनुअघि चलचित्रको टुटेको तारा र सिन्दुरको रङ गरी दुई गीत सार्वजनिक भइसकेका छन् र ट्रेलरले दर्शकमा चलचित्र हेर्न थप कौतूहलता प्रदान गर्ने निर्माण पक्षले आशा लिएको छ।
अब भने पालो सिनेमा सारांशको।
लक्ष्मण रिजालको निर्देशनमा निर्माण हुने चलचित्र काजीको शुभ मुहुर्त गरिएको छ। शुक्रबार दक्षिणकाली मन्दिरमा क्यामेरा तथा स्क्रिप्ट पूजा गरिएर चलचित्रको शुभ मुहुर्त गरिएको थियो। चलचित्रको शुभ मुहुर्त सँगसँगै स्याङ्जा जिल्लाबाट छायाङ्कन समेत प्रारम्भ गरिएको छ। जे होस्, लक्ष्मण रिजाल करिब 8 वर्षपछि चलचित्र निर्देशनमा फर्किएका छन्। लक्ष्मणले यसअघि कसम, धुवाँ यो नशा, अलविदा, कायरा लगायतका चलचित्रको निर्देशन गरिसकेका छन् भने डिसेम्बर फल्स र गणपतिको निर्माण समेत गरेका छन्। रामप्रसाद रिजालको निर्माण रहने चलचित्र काजीमा विपिन कार्की, केकी अधिकारी, गरिमा शर्मा लगायतका कलाकारहरूको अभिनय रहनेछ भने चलचित्रका गीतहरूमा कालीप्रसादले सङ्गीत दिनेछन्। निर्माता किरण नेपालीले अब चलचित्र निर्देशन गर्दैछन्। किरणले अब निर्देशन गर्ने चलचित्रको नाम महादशा राखिएको छ। बुधबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच उनले चलचित्र महादशा निर्देशन गर्न लागेको घोषणा गरेका थिए। उक्त घोषणा कार्यक्रममा चलचित्रको प्री टिजर समेत देखाइएको थियो। लेकाली इन्टरटेनमेन्टले निर्माण गर्ने चलचित्रको प्री टिजर बुढासुबाको आधिकारिक युट्युब च्यानल मार्फत सार्वजनिक गरिएको छ। सार्वजनिक प्री टिजरमा चलचित्रका मुख्य कलाकार प्रमोद अग्रहरीले भोइस ओभर गरेका छन् भने सँगसँगै अभिनेत्री प्रेमा लामगाडे र हाकिम गुरुङलाई परम्परागत वेशभूषामा प्रस्तुत गरिएको छ। निर्देशक नेपालीका अनुसार चलचित्रमा अन्य 32 जना चिर परिचित कलाकारहरूको समेत अभिनय रहनेछ रे। मनिष गौतमको लेखन रहेको चलचित्र महादशालाई राज के शाह, श्याम मगर र अमलादेवी राईले निर्माण गर्दैछन्। सुरज आचार्य चलचित्रका कार्यकारी निर्माता हुन्। नेपाली टेलिफिल्म जगतलाई सम्वर्धन र प्रवर्धन गर्ने उद्देश्यका साथ धनेश्वर टेलिफिल्म अवार्ड 2082 सम्पन्न भएको छ। बागमती प्रदेशका संस्कृति तथा पर्यटन मन्त्री माननीय सुरेश श्रेष्ठको प्रमुख आतिथ्यतामा सम्पन्न अवार्ड समारोहमा रङ्गपत्रकार प्रकाश सुवेदी, कलाकार देशभक्त खनाल, लक्ष्मण विक्रम बस्नेत लगायतका थुप्रै वरिष्ठ कलाकार, समाजसेवी एवं विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। धनेश्वर टेलिफिल्म अवार्ड 2082 धनेश्वर फिल्म्स प्रालीका सञ्चालक खमेश श्रेष्ठको सभापतित्वमा सम्पन्न भएको थियो। धनेश्वर टेलिफिल्म अवार्डमा 34वटा विधाहरू रहेका थिए, जसमध्ये 170 जना टेलिफिल्म कलाकार, निर्देशक, निर्माता, प्राविधिक मध्ये उत्कृष्ट 5 मनोनितहरूमध्येबाट सर्वोत्कृष्ट, पब्लिक चोइस, जुरी र प्रोत्साहन अवार्ड गरी 60 जना कलाकर्मीहरूलाई अवार्ड वितरण गरिएको थियो। सँगसँगै उक्त कार्यक्रममा समाजसेवी, पत्रकार, कलाकार, सङ्गीतकार, गीतकार लगायतलाई पनि सम्मान गरिएको थियो।
हवस् त आजलाई यति नै, तर जाँदा जाँदै नेपाल आइडलको कुरा। साङ्गीतिक रियालिटी सो नेपाल आइडल सिजन 6 को यही भदौ 15 गते ग्रान्ड फिनाले हुँदैछ।
धेरैले यसपालि महिला प्रतिस्पर्धीहरूमध्ये कोही एकले नै नेपाल आइडलको ताज जित्ने लक समेत काटेका छन्। हुन पनि नेपाल आइडलको यसपालिको उत्कृष्ट 5 मध्ये 4 जना त महिला नै छन्। यसपालि उत्कृष्ट 5मा परेका दर्शना गन्धारी, अभिनय खाती, गङ्गा सोनाम, बबिता थापा र मृणाल मानन्धर बीच गायनको रोचक प्रतिस्पर्धा हुँदैछ, जसमध्ये नेपाल आइडल को हुन्छ त्यो त भदौ 15 गते नै थाहा हुन्छ। तथापि टप 5मा पर्नु भनेको पनि चान्चुने कुरा भने होइन। सबै विजेता सरह नै हो। त्यसैले 5जना प्रतिस्पर्धीहरूलाई हार्दिक शुभकामना छ, बधाई पनि छ। आजलाई यतिश्री। सबैको जय होस्, सबैको भलो होस्।